हरेक वर्ष चैत कृष्ण औँसीका दिन मनाइने घोडे जात्रा यो वर्ष पनि नेपाली सेनाले विशेष प्रस्तुतिसहित आश्वकला प्रदर्शन गरी मनाएको छ। टुँडिखेलमा आयोजना गरिएको घोडे जात्रामा राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो।
प्रत्येक वर्ष चैत कृष्ण औँसीका दिन काठमाडौँको भद्रकालीमा तान्त्रिक विधिपूर्वक पूजाआजा गरेपछि भद्रकाली जात्रा सुरु हुन्छ। तान्त्रिक पूजाअघि मल्लकालीन राजाका प्रतीक खड्ग र घोडासहितको गुरुजुको पल्टन भद्रकाली उपस्थित हुने चलन छ। मन्दिरमा तान्त्रिक विधिपूर्वक बलि पूजा गरेपछि गुरुजुको पल्टनले 3 तोप पड्काएपछि टुँडिखेलमा घोडे जात्रा सुरु हुन्छ।
परम्परा अनुसार, धार्मिक अनुसार पूजा सक्ने बित्तिकै मात्रै बलि दिने हो। बलि दिने बित्तिकै त्यसको बराइ दिनुहुन्छ, त्यसपछि घोडा छोड्ने हो।
सोही परम्परा अनुसार नेपाली सेनाले सोमबार टुँडिखेलमा घोडा दौडसहित विभिन्न सैन्य कला कौशलको प्रदर्शन गरेको छ। हेर्दा निकै रमाइलो लागे पनि चुनौतीपूर्ण मानिने घोडा दौडमा ट्रिक राइड, तागन, चार्जर दौड, cycle race, show jump, drip ride, group ten, pegging, cross tent pegging, fire jump लगायत प्रदर्शन गरिएको थियो। परापूर्वकालमा उपत्यकाको मानव बस्तीमा राक्षसले बालबालिका खाइदिने तथा विभिन्न दुःख दिने गरेको र उक्त राक्षसलाई घोडाको तापले कुल्चाएर मारिएको किंवदन्तीका आधारमा घोडे जात्रा मनाउने गरिएको हो। सहरमा घोडा दौडाएर तत्कालीन राजा जयप्रकाश मल्लले सुरु गरेको यो पर्व नेपाली सेनाले आधुनिक कला कौशलसहित मनाउँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन, पशुपति बुढाथोकीका साथ युवराज आचार्य र नारायण किलम्बु, काठमाडौँ।